एक महिलाले अर्की महिलालाई सोधिन्, तिम्रो जन्मदिनमा श्रीमानले के उपहार दिनुभयो? दोस्री महिलाले जवाब दिइन्, अह, केही पनि दिनु भएन। पहिलो महिलाले फेरि सोधिन्, कस्तो श्रीमान हो तिम्रो, आफ्नो श्रीमतीलाई खुसी राख्न केही पनि दिन नसक्ने, के तिम्रो श्रीमानलाई तिमीप्रति माया नै छैन? यति भनेर पहिलो महिला आफ्नो बाटो लागिन्। तर उनको प्रश्न भने दोस्रो महिलाको कानमा विषालु हावा बनेर घुस्यो। साँझ जब पति घर आए तब उनले श्रीमतीको अनुहार लत्तरिएको देखे। यसै विषयमा दुवैजनाको झगडा सुरु भयो। दुवैले एकअर्कालाई सराप्न थाले। बोलचाल बन्द भयो। आखिरमा पति पत्नीमा डिभोर्स हुन पुग्यो। उनीहरूमा समस्याको सुरुवात त्यो फजुल प्रश्नबाट भएको थियो जुन महिलाको हालचाल सुधार्न आएकी साथीले सोधेकी थिइन्। यस्तै एकजना व्यक्तिको भेट आफ्नो पुरानो मित्रसँग भयो। भेट हुँदासाथ पहिलो मित्रले आफ्ना पुरानो साथीसँग सोधे, तिमी आजभोलि के काम गर्दैछौ? दोस्रो मित्रले आफ्नो मित्रलाई आफू काम गर्ने पसलको नाम बतायो। पहिलो मित्रले फेरि सोधे, मालिकले तलब कति दिन्छन्? दोस्रो मित्रले जवाफ दिए, 25,000 रुपियाँ मासिक। पहिलो मित्रले भने, मात्र 25,000 रुपियाँ? यति पैसामा तिम्रो जिन्दगी कसरी चल्न सक्छ? दोस्रो मित्रले गहिरो सास लिँदै भन्यो, कुरा नगर साथी, जिन्दगी जेनतेन चलेकै छ, तिमीलाई के बताउँ। उनीहरूको भेटघाट सकियो, तर पहिलो मित्रको प्रश्न दोस्रो मित्रको दिमागमा विशाल हावा बनेर घुसिसकेको थियो। केही दिनपछि दोस्रो मित्रको आफ्नो कामप्रतिको लगाव कम हुँदै जान थाल्यो। उसले तलब बढाउनु पर्ने माग मालिकसँग सामु राख्यो, तर उसको माग मालिकले ठाडै अस्वीकार गरिदियो। अन्तमा दोस्रो मित्रले नोकरी छाड्यो। अब ऊ बेरोजगार छ। पहिले उसँग काम थियो, अब उसँग कुनै पनि काम छैन। अहिले ऊ मात्रै होइन, उसको परिवार नै समस्यामा छ। आफ्नो छोरासँग अलग्गै बस्ने एकजना वृद्धसँग एकजना व्यक्तिले सोध्यो, तपाईँको छोरा तपाईँलाई भेट्न एकदमै कमाउने गर्छ, के उसलाई तपाईँको माया लाग्दैन? वृद्धले भन्यो, मेरो छोरा आफ्नो काममा एकदमै व्यस्त छ, उसको काम पनि एकदमै टाइट छ। मलाई मात्र होइन, उसको श्रीमती र बच्चाहरूको लागि पनि उसलाई एकदमै कम समय मिल्दछ। व्यक्तिले भन्यो, वाह, यो के कुरा भयो? तपाईँले उसलाई पालन पोषण गर्नुभयो, उसको हरेक इच्छाहरूलाई पुरा गरिदिनु भयो, अब उसलाई व्यस्तताको कारण तपाईँलाई भेट्ने समय पनि छैन। यो त तपाईँलाई नभेट्ने एक बहाना मात्रै हो। यो कुराकानी वृद्धको मनमा गुन्जिन थाल्यो। छोराप्रति शङ्का पैदा हुन थाल्यो। अब छोरो भेट्न नआउँदा वृद्धले मेरो छोरासँग मेरो लागि बाहेक सबैको लागि समय छ भनी सोच्न गर्न थाल्यो। यो कुरा वृद्धको मनमा यति गढ्यो कि यति गढ्यो कि चिन्ताले वृद्धको सोचेभन्दा छिट्टै निधन हुन पुग्यो। हामीले गर्ने केही प्रश्नहरू हामीलाई सामान्य लाग्न सक्छ, तर यसले अरूको जीवनमा विषालु हावाको काम गर्ने गर्छ। अन्जानमा वा जानी जानी गरिने यस्ता प्रश्नहरूले अरूको जीवनमा घृणाको बिउ रोप्न सक्छ। सम्झनुहोस् है, अरूको जीवन नै बर्बाद गर्न सक्छ। आज हाम्रा वरिपरि हाम्रो समाजमा जुन तनावहरू भइरहेका छन्, जुन विकृतिहरू फैलिरहेका छन्, त्यसको जडसम्म पुग्यौँ भने अक्सर त्यसको पछि अन्य व्यक्तिहरूले फैलाएका यस्तै कुनै विषालु हावा हुने गर्छ। यस्ता विषालु हावालाई नजरअन्दाज गर्न सिकौँ। यस्ता विषालु हावा फैलाउने कारक बन्नबाट बचौँ। अन्य मानिसहरूको घरमा जाँदा अन्धा बनेर जाउँ र निस्कँदा लाटो गुङ्गो बनेर निस्कौँ।